सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial. This is Harshad Pandit, changing the way of learning. आजको भिडियो तपाईहरुको सी प्रोग्रामिङमा रहेको छ। सी प्रोग्रामिङ अन्तर्गतमा हाम्रो के सिरिज चलिरहेको थियो? कन्ट्रोल स्टेटमेन्टको सिरिज चलिरहेको थियो। त्यसमा हामीले डिसिजन मेकिङ स्टेटमेन्टमा यो आज हामी स्विच स्टेटमेन्ट भनेर लिएर आएका छौँ। त यो भिडियो हाम्रो लागि धेरै नै युजफुल रहेको छ। टिपियुके सिलेबस अनुसारमा हरेक एक्जाममा यो क्वेसन जसरी नै हरेक एक दुई सालको अन्तर्गतमा के सोधिरहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। अब हाम्रो स्विच स्टेटमेन्ट भनेर यसमा किन आयो? यो मैले भनिसके कुन अन्तर्गत पर्दछन्? डिसिजन मेकिङ अन्तर्गत पर्दछन्। एउटा हुन्छन् के मिन्स एउटा हुन्छन् हाम्रो रिपिटिङ स्टेटमेन्ट अनि एउटा हुन्छन् हाम्रो डिसिजन मेकिङ स्टेटमेन्ट, जसमा हामीले if else कन्डिसनहरू पढेका थियौँ। त्यो अन्तर्गत नै हाम्रो स्विच स्टेटमेन्ट पर्दछ। स्विच स्टेटमेन्ट मिन्स हाम्रो यो अल्टरनेटिभ स्टेटमेन्ट हो if else कन्डिसनको। यो यहाँसम्म तपाईँले मजाले बुझ्नुभयो। अब स्विच स्टेटमेन्ट भनेको के हो, यो किन आयो त? त जब हामीलाई धेरै प्रकारको अप्सनहरू हुन्छ, रियल लाइफमा पनि हुन सक्छ, एक्जामको टाइममा अथवा हामीले क्वेसन सोल्भ गर्दाखेरि त्यति बेला पनि हुन सक्छ, हामीसँग धेरैवटा अप्सनहरू हुन्छ र त्यसबाट हामीले एउटा मात्र अप्सन चुज गर्नु पर्यो भने त्यति बेला हामीले स्विच स्टेटमेन्ट लगाउन सक्छौँ। जस्तै अब हामीले म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि हाम्रो धेरै प्रकारको त्यहाँ अप्सनहरू हुन्छ, तर एउटा मात्र हामीले यदि त्यसबाट अप्सनबाट एउटा मात्र हामीले चुज गर्नु पर्यो भने त्यति बेला यदि हामीले सी प्रोग्रामिङको युज गर्न चाहन्छौँ भने हामीले स्विच स्टेटमेन्ट भनेर युज गर्नुपर्छ। त स्विच स्टेटमेन्टको पहिला डिफिनेसन हामी पढिहालौँ। When there are a number of options available and one of them is to be selected on the basis of some criteria, switch statement is used. A number of the option available, various प्रकारको के हुन्छ, अप्सन एभाइलेबल भएको हुन्छ अनि एउटा यसबाट हामीले मात्र चुज गर्नुपर्ने हुन्छ। जस्तै अब हामी एउटा इक्जाम्पल लियौँ। हामी के इक्जाम्पल लिन सक्छौँ? हामीसँग दुईवटा नम्बर छ, मानौ 2 र 4 नम्बर छन्। अनि यो 2 र 4 नम्बरमा हामीले यसलाई के गर्नु छ? मल्टिप्लिकेसन, डिभिजन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन। हामीले यसबाट के कुरा गर्न सक्छौँ? के अरे एडिसन गर्न सक्छौँ, सब्ट्र्याक्सन गर्न सक्छौँ, मल्टिप्लिकेसन गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ, मोडुल निकाल्न सक्छौँ। यो दुईवटा नम्बरलाई हामीसँग कति अप्सन भयो यहाँ? मल्टिप्लिकेसन, सब्ट्र्याक्सन, डिभिजन अनि मोडुल, धेरै अप्सन भयो नि। अब तपाईलाई भनिन्छ कि कुनै योबाट यो जुन म्याथमेटिकली अपरेसन छ नि, त्यसबाट तपाईले कुनै एउटा मात्र चुज गर्नु पर्यो भने के गर्ने त? एउटा चुज गर्नु पर्यो भने त हामीसँग धेरै अप्सन छ, त एउटा चुज गर्नु पर्यो। त त्यही एउटा चुज हामीलाई गर्नको लागि यहाँ स्विच स्टेटमेन्टको युज गर्छौँ। त यो एउटा चुज गर्नको लागि हामीले त कुनै अब भेरिएबलमा त हामीले राख्नु पर्यो यसलाई कुन चुज गर्ने भनेर। मानौ तपाईले यहाँ वाट सोधिदियो, वाट कुन चुज गर्ने त? त यक्स इक्वल टु तपाईँ प्लस लेखिदिनुहोस्। त प्लस भइसकेपछि तपाईले प्लस अर्डर गर्नुभयो, धेरै अप्सन छ, प्लस अर्डर गर्नु भएन, मल्टिप्लिकेसन जे पनि अर्डर गर्न सक्नुहुन्छ। त यो प्लस अर्डर गरिसकेपछि यो 2 र 4 भनेर 2 प्लस 4 यहाँ गएर जोड्छन् अनि कुनै एउटा भेरिएबलमा गएर यो बस्छन् अनि हामीहरूको रिक्वायर्ड अनुसार एन्सर दिन्छन्। त धेरै विद्यार्थीहरू एक ठाउँमा बसेका छन्, हरेक विद्यार्थीलाई सोधियो के त्यो 2 4 को तपाईँ के गर्न चाहनुहुन्छ, मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ कि सब्ट्र्याक्सन कि डिभिजन के गर्न सक्नुहुन्छ? त उनीहरूमा यो डिपेन्ड भयो कि ऊ के गर्न चाहन्छ। मिन्स धेरै अप्सन छ, कुनै एउटा मात्र हामीलाई चुज गर्नु पर्यो। तब हाम्रो स्विच स्टेटमेन्टको सिन्टेक्समा जाम के रहेको छ त? त मैले भने अनुसार तपाईलाई बुझ्नुभयो होला। यहाँ जुन यक्स इक्वल टु जुन यहाँ प्लस मैले दिएँ नि, हरेक विद्यार्थीले प्लसको ठाउँमा के अरे सब्ट्र्याक्सन मल्टिप्लिकेसन दिन सक्छ नि। त यो त हाम्रो चुज गर्ने स्टेटमेन्ट भयो नि। त यहाँ हेर्नुहोस्, यसको सिन्टेक्स न हो, यसको रुल नै यही हो कि पहिला स्विच दिनुहोस्, स्विच दिएपछि यहाँ दुईवटा पेरेन्थेसिस दिनुहोस् अनि यहाँ भेरिएबल अथवा एक्सप्रेसन हुन्छ। यहाँ जुन भ्यालु हुन्छ नि अथवा एक्सप्रेसन हुन्छ त्यो भनेको हाम्रो यहाँ के हुन्छ, इन्टिजर भ्यालु हुन सक्छन् अथवा हाम्रो क्यारेक्टर भ्यालु मात्र हुन सक्छन्, याद राख्नुहोस्, इन्टिजर अथवा क्यारेक्टर। त यहाँ अब भेरिएबल एक्सप्रेसन दिनु पर्यो। त यहाँ यो प्लस नेगेटिभ, यो प्लस सब्ट्र्याक्सन छ त, यो त हाम्रो के खालको छ? क्यारेक्टर टाइपको हाम्रो यो साइन छ नि त, यिनीहरू प्लस नेगेटिभहरू त यो त हाम्रो क्यारेक्टर भएको। त्यही भएर हामीले क्यारेक्टर टाइपको यहाँ एउटा के दिन्छ? भेरिएबल दिन्छ, एक्सप्रेसन दिन्छ, त्यो यहाँ हुन जान्छ जुन हामी यहाँ मान्छौँ त्यो। अनि अब यहाँ केस बन्छन्, धेरै केस बन्छन्। हाम्रो कतिवटा यहाँ केस बन्ने भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा हामीले साइन युज गरेका छौँ। त यहाँ हाम्रो पाँचवटा केस बन्न जान्छ। पाँचौँवटा केसमा त कसैले पोजिटिभ कसैले नेगेटिभ चुज गर्न सक्छ नि कुनै कुनै बेला। त यहाँ कन्स्ट्यान्ट एक्सप्रेसन 1 मानौ पोजिटिभको लागि यो भयो। यदि कन्स्ट्यान्ट एक्सप्रेसन 1 अनि यहाँ दुईवटा कोलनको साइन दिनुस् अनि स्टेटमेन्ट 1 दिनुस्। स्टेटमेन्ट 1 को अर्थ के हुन्छ? यहाँ यदि तपाईँले पोजिटिभ थिच्नुभएको छ भने यहाँ पोजिटिभको यहाँ के हुन जान्छन्? क्यालकुलेसन हुन जान्छन्। सिमिलरली केस 2, यहाँ कन्स्ट्यान्ट एक्सप्रेसन 2 दिनुस्। मानौ यहाँ मैले के दिएँ? सब्ट्र्याक्सन दिएँ, यहाँ पोजिटिभ दिएँ। त्यसैको म प्रोग्राम गर्दैछु, त्यसैलाई मैले लिएर तपाईँलाई बुझाउँदैछु। सिमिलरली यहाँ धेरैवटा के हुन सक्छन्? केसहरू हुन सक्छन्। त्यो केस त यहाँ धेरै अप्सन हुन सक्छन्। यदि तपाईँले यो केसहरूमध्ये कुनै पनि एउटा पनि चुज गर्नु भएन भने के गर्नुहुन्छ? त्यो भनेको गर्नु भएन भने यो आफै डिफल्ट स्टेटमेन्टमा गएर यो अप्सन is invalid भनेर यहाँ देखाइदिन्छन्, अथवा तपाईँ जे यहाँ राख्नुभएको छ त्यही स्टेटमेन्ट यहाँ देखाइदिन्छन्। यो सिन्टेक्स त बुझ्नुभयो। अब यसले हामीले फ्लो चार्टको माध्यमबाट देखाउन खोज्यो भने कसरी गर्ने त? यहाँ हेर्नुहोस्, यो हाम्रो माथिबाट प्रोग्राम आइरहेको छ, माथिबाट प्रोग्राम आइरहेको छ। यहाँ स्विच केस आइदियो, स्विच केस आइदियो। स्विच केस आउँदाखेरि स्विच केसमा यहाँ के भनिरहेको छ? यहाँ त हामीले धेरै कुरा यो अप्सनमा के के हामीले लेख्न सक्छ? पोजिटिभ, नेगेटिभ अनि मल्टिप्लिकेसन, डिभाइड अनि हाम्रो मोडुल, यो सबै कुरा हुन सक्छन् एउटा भेरिएबल भित्र। यो भनेको यो हाम्रो भण्डार भयो, अप्सनको भण्डार यो भयो, अनि एउटा एउटा केस यो हुन जान्छ। सिमिलरली त्यस्तै यो भण्डारमा हामी जुन फर्स्ट केस लिएका छौँ नि, is switch variable equals to first case, यसमा हामीले मिलाउँछ। यो केसमा भण्डार त हाम्रो यो छ, यसमा हामीले चुज गरेका हुन्छ। त यो फर्स्ट केस जुन मिलाएको छ त्यो योसँग मिलिरहेको छ कि छैन भनेर सोध्छन् यहाँ, भने कन्डिसन चेक गर्छन्। यदि मिल्यो भने, ट्रु भयो भने यो जुन स्टेटमेन्ट 1 छ नि त्यो लागू भइदिन्छन् यहाँ। तर मिलेन भने यो ब्रेक आफै भइदिन्छन्। यहाँ ब्रेक स्टेटमेन्ट लागू भएको छ, ब्रेक आफै लागू भइदिन्छन्। अब सेकेन्ड केसमा मिलाउँछन्, is switch variable equals to second case। यहाँ यदि नेगेटिभ छ भने नेगेटिभ तपाईँ हामीले दिएका छौँ कि छैन, नेगेटिभसँग मिलाउँछन्। यदि नेगेटिभसँग मिलिदियो भने body of the second case यहाँ ए माइनस बी को क्यालकुलेसन लागू भइदिन्छन् त्यो जस्तै। बुझ्नुहोस् है। यदि यो पनि मिलेन भने, मानौ यो पनि मिलेन भने फल्स स्टेटमेन्टमा भइदिन्छ अनि यहाँ जति पनि अप्सनहरू हुन्छ त्योसँग फेरि मिलाउँछन्। यदि कुनै पनि अप्सन मिलेन भने एकैचोटि हाम्रो यहाँ इनभ्यालिड मिन्स हाम्रो डिफल्ट स्टेटमेन्ट, यो डिफल्ट स्टेटमेन्ट हो, यो body of the default statement गएर यो सबैसँग मिलेर यहाँ एक्जिस्ट भइदिन्छन्। यो त मजासँग बुझ्नुभयो होला। अब मैले तपाईँहरूको लागि एउटा प्रोग्राम लिएर आएको छु। त्यो प्रोग्राम पनि इक्जाममा सोधिएको प्रोग्राम नै रहेको छ। त्यो प्रोग्राम के हो? तपाईँको क्वेसन स्क्रिनमा सो भइरहेको छ त्यहाँ कि write a program that asks two operands and operator among plus, subtraction, multiplication and division. Depending upon enter operator, evaluate two operands and display the results and also draw a flowchart. Use switch statement. त्यो क्वेसनमा के भनिएको छ? अपरेन्स भन्छ दुईवटा लिनको लागि। अपरेन्स भनेको तपाईँ 2, 4, 5 दुईवटा कुनै पनि अपरेन्स लिन सक्नुहुन्छ। अनि एउटा अपरेटर भन्छन् हामीले लिनको लागि। त्यो अपरेटर कुन कुन भित्रमा हुनु पर्यो? त्यो अपरेटर भनेको पोजिटिभ, नेगेटिभ, मल्टिप्लिकेसन अनि डिभिजन भित्रमा हुनु पर्यो यति। अनि हाम्रो दुईवटा अपरेन्स हुनु पर्यो ए अनि बी। अनि के भन्छन् कि हामीले थिचे अनुसारको अपरेटर को यहाँ के हुनु पर्यो? क्यालकुलेसन हुनु पर्यो। त्यो भनिरहेको छन् हामीलाई। मिन्स हाम्रो अप्सन कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, हैन? अनि त्यो अप्सन भित्रमा हामीले एउटा चुज गर्नु पर्यो अनि यसको हामीले क्यालकुलेसन गर्नु पर्यो, त्यो चुज गरे अनुसारको सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन छ त्यो अनुसारको। त मैले प्रोग्राम गर्दैछु, एका साइडमा म त्यसलाई मोबाइलमा पनि के गर्दैछु, रन गराउँदैछु, तपाईँ हेर्दै जानुहोस्। त सबभन्दा पहिला हामी के लेख्यौँ? इन्क्लुड भोइड मेन भएपछि हाम्रो यो कर्ली ब्रेस स्टार्ट भयो। अब जुन दुईवटा नम्बर भयो नि, यहाँ त दुईवटा नम्बरलाई मानौ मैले ए को ठाउँमा 2 लिएँ, यसको ठाउँमा मैले 4 लिएँ एकछिनको लागि, हैन? त पोजिटिभ, नेगेटिभ अनि मल्टिप्लिकेसन योसँग हामीले क्यालकुलेसन गर्दाखेरि त हाम्रो इन्टिजर भ्यालु नै दिन्छ, तर डिभिजनमा जाँदाखेरि हाम्रो के फ्र्याक्सन नम्बर दिन्छ। त्यही भएर हामीले यहाँ फ्लोट नामको नै हामीले के बनाऊँ, भेरिएबल हामी बनाउँछौँ, ए बी अनि रिजल्ट। यहाँसम्म त मजासँग बुझ्नुभयो होला। अब यसपछि के गर्नु पर्यो? यसपछि हामीले अब जुन यो हामी जुन राख्छौँ नि क्यारेक्टरहरू, यो त हाम्रो क्यारेक्टर हो, त यसलाई क्यारेक्टर भित्रमा भेरिएबलमा राख्नु पर्यो। त क्यारेक्टर नामको भेरिएबल यहाँ मैले यक्स बनाएँ। यो त यहाँसम्म बुझ्नुभयो होला। अब यसपछि के गर्नु पर्यो? दुईटा हाम्रो अपरेन्ड छ, त्यो अपरेन्ड त लिनु पर्यो, इन्टर गर्नु पर्यो ल्यापटपबाट भ्यालु। त यहाँ फेरि हामी एउटा सो गराइदिन्छौँ के, print F enter two operands यसरी। अब यो भ्यालु त लिनु पर्यो हामीले ल्यापटपबाट, त के गर्नु पर्यो? एसकेएनएफ गर्नु पर्यो। SCANF percentage F, SCANF percentage F, अनि त्यसपछि एड्रेस ए मा गएर एड्रेस बी मा गएर यसलाई के गर्नु पर्यो? लोकेसन सेट गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? दुईवटा नम्बर लिइसकेपछि हामीले यो दुईवटा नम्बरलाई पोजिटिभ एडिसन गराउने हो कि सब्ट्रेक्सन गराउने हो कि प्रोडक्ट गराउने हो, त्यो त लिनु पर्यो नि यहाँ भ्यालु भनेको क्यारेक्टर। त यहाँ लेख्छौँ enter one operator among positive, negative, multiplication अनि डिभिजन। यतिमा हामी यसलाई के गर्छौँ? चुज गर्छौँ। यो अब लिनु पर्यो, त एसकेएनएफ गर्नु पर्यो। एसकेएनएफ हेर्नुस्, एउटा इन्टिजर अथवा फ्लोट भ्यालु लिइसकेपछि हामीले अब क्यारेक्टरको भ्यालु इन्टर गर्दाखेरि एसकेएनएफमा एउटा हामीले व्हाइट स्पेस छाड्नुपर्छ, याद राख्नुहोस्। त्यही भएर मैले पर्सेन्टेज सी यहाँ दिएँ अनि यक्स भनेर लिएको छु यक्स। अब यसपछि के गर्नु पर्यो? अब यसपछि हाम्रो मेन काम हुन जान्छ यहाँ यो स्विच, यो स्विच छ, त यहाँ हामीले के दिन्छौँ? स्विच। यसरी स्विच दिएपछि भेरिएबल अथवा एक्सप्रेसन, भेरिएबल हाम्रो कुन छ? यो छ। यहाँ हाम्रो क्यारेक्टर इन्टिजर भ्यालु पनि अथवा हाम्रो क्यारेक्टर भ्यालु जुनसुकै पनि हुन सक्छन्, दुईवटा हुन सक्छन्, याद राख्नुहोस्। त यहाँ भेरिएबल इक्वल टु एसमा गएर हामी के मान्यौँ? यसलाई यक्स मान्यौँ, याद राख्नुहोस्। त्यसपछि हामीले यो एसको साइन दियो। त्यसपछि केसमा जान्छौँ। केस हाम्रो कन्स्टेन्ट एक्सप्रेसन, हाम्रो केस कतिवटा छ? यो यतिवटा छ, त हामीले यो यसरी दिन्छौँ केस। यो हेर्नुहोस्, यो हाम्रो क्यारेक्टर नामको के छ? लेटर छ, त्यही भएर हामीले यसलाई एउटा इन्भर्टेड कमाले घेर्छौँ। यदि 1 2 भएको भए यसलाई हामीले घेर्नु पर्दैन, तर यो क्यारेक्टर छ, त्यही भएर हामीले घेर्नु पर्यो। अनि यहाँ अब हामीले के दिनु पर्यो? यहाँ दुईवटा सेमी कोलनको युज गर्छौँ, याद राख्नुहोस्। अब पोजिटिभ दिइसकेपछि हामीले पोजिटिभ क्यालकुलेसन त गर्नु पर्यो, त यहाँ के दिन्छौँ? अब पोजिटिभ भ्यालु छ भने हामीले दुईवटा नम्बरलाई के गर्नु पर्यो? जोड्नु पर्यो। त जोड्नको लागि यहाँ रिजल्ट नामको हामीले भेरिएबल बनाएका छौँ। त रिजल्ट यो भयो equal to A plus B हामीले गरिदियो। अब यसलाई देखाइदिनु पर्यो, त print F the sum is equal to percentage of, अनि रिजल्टमा बसेका छन् यहाँ, त रिजल्टको हामी यहाँ सो गराइदिन्छौँ। त यो भयो हाम्रो एक टाइपको। अब के गर्नु पर्यो? मैले यसलाई मेट्छु अनि म यहाँ लेख्दैछु, फेरि यो केस चेक गर्नु पर्यो अनि डिफल्ट स्टेटमेन्ट हामीले लेख्नु पर्यो। त म यहाँ लेख्दैछु केस 1 भयो। 1 भइसकेपछि यहाँ मैले ब्रेक दिएको थिएँ, याद राख्नुहोस्, ब्रेक दिएको थिएँ। ब्रेक गर्नु पर्यो भनेको ब्रेक गरेपछि बल्ल यो अर्को केसमा चेक गर्छन्, त यहाँ हामी ब्रेक दिन्छौँ यसरी। अब ब्रेक दिइसकेपछि हामीले केस अब 2 मा जानु पर्यो। त यहाँ हामी लेख्छौँ, यो यति छैन, केस नेगेटिभमा लिजाउँ अनि यहाँ यो सानो भयो। त्यसपछि हामी यो दिन्छौँ अनि रिजल्ट ए माइनस बी गर्छौँ यो यहाँ, किनकि हाम्रो यहाँ सब्ट्र्याक्सनको साइन आयो। अनि यसलाई हामीले फेरि प्रिन्ट अफ गर्छौँ, print F the subtraction is equal to percentage of, अनि रिजल्टमा कति भ्यालु हुन्छ त्यो। अनि फेरि यसलाई यो गरिसकेपछि फेरि हामीले ब्रेक दिनै पर्छ। हरेक केसमा एउटा एउटा ब्रेक हाम्रो लागू हुन्छ, याद राख्नुहोस्। त्यसपछि केस फेरि हामी के को, अब हाम्रो छ मल्टिप्लिकेसनको, यसरी फेरि हामी रिजल्टमा जान्छौँ। रिजल्टमा गइसकेपछि ए मल्टिप्लिकेसन बी हुन जान्छ। अनि फेरि यसलाई हामीले प्रिन्ट अफ गराउनु पर्यो। यो यति हामीले किन गर्दैछौँ is result, किनकि कुनै मान्छेलाई दिँदाखेरि कुनै बेला उसले पोजिटिभ को क्यालकुलेसन गर्न सक्छ। केस लिँदाखेरि यहाँ इन्टर गर्नु पर्दाखेरि कसैले पोजिटिभ दियो भने पोजिटिभको लागि यहाँ क्यालकुलेसन हुनु पर्यो, कसैले नेगेटिभ दियो भने नेगेटिभको लागि क्यालकुलेसन हुनु पर्यो। त्यही हो। यहाँ अब केस हाम्रो एउटा के बाँकी भयो, केस हाम्रो क्वेसनमा भने अनुसार यो डिभिजन यसरी, अनि result A divide by B यो। त्यसपछि हामीले प्रिन्ट एफ, सरी मैले यहाँ ब्रेक एउटा छाडेँ, ब्रेक मैले यहाँ लेखिदिएँ, प्रिन्ट एफ the के दिनु पर्यो, क्वेसेन्ट कति डिभिजन आयो is percentage F. त्यसपछि यो पनि हाम्रो रिजल्टमै बसेको छ यसरी। अब यो केस पनि भयो। अब त्यसपछि के गर्नु पर्यो, त्यसपछि हामीले ब्रेक दियौँ। ब्रेक दिइसकेपछि हाम्रो अब डिफल्ट स्टेटमेन्टमा जान्छ। यति अप्सन मात्र हामीसँग थियो, त डिफल्ट स्टेटमेन्टमा के गर्नु पर्यो, जानु पर्यो। डिफल्ट यदि कुनै पनि मान्छेले यो अप्सन भन्दा केही पनि के थिचेन, यो अप्सनमा केही पनि मिलेन, त डिफल्ट स्टेटमेन्ट आफै लागू हुन्छ। त यहाँ हामीले प्रिन्ट एफ के गराइदिन्छौँ, print F invalid operation, invalid operation उस गराएर हामीले यसलाई के दिन्छौँ, यहाँदेखि यहाँसम्म यो हाम्रो प्रोग्राम रहेको छ, यो क्यालकुलेसन मिन्स यदिबाट यदि कसैले यो यस्तो नामको हाम्रो के थिचिदियो अथवा मोडुल नामको हाम्रो क्यारेक्टरहरू यहाँ यदि थिचिदियो, अपरेसनहरू थिचिदियो भने हाम्रो यो केही पनि काम नभएर हाम्रो यो के हुन जान्छन्, इनभ्यालिड अपरेसन हुन जान्छन्। त मैले कसरी तपाईँहरूको लागि के गरेको छु, प्रोग्राम पनि गरेर ल्याएको छु, त्यसबाट मजासँग तपाईँ बुझ्न सक्नुहुन्छ। अबको भिडियोमा, अर्को भिडियोमा हामी के पढ्नेछौँ, कन्टिन्यू अनि ब्रेक स्टेटमेन्ट पढ्नेछौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्दै जानुहोस् अनि बुझ्दै जानुहोस्। Thank you for watching, bye bye.